OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
तेरीमा पाजी, तँलाई कति गाउँलेले हली नराख्नु भनेको थिए, हुँदा हुँदा मेरो अर्धाङ्गिनी सुद्धा नराख्नु भनेको थिए, तर मैले तँलाई कत्रो मायाले हली राखेँ कि तँ सुध्रेलास् भनेर। तँलाई त थाहा पनि छैन होला, तेरी आमा काइँलीलाई आरू बोटेकसँग लिएको ऋण म तिर्दिन्छु सम्म भनेको थिएँ मैले। पाजी, काम राम्रो गर्नु कता हो कता हो, मेरो छोरीले भात खुवाउनु पर्ने बारे कि? सुँगुरलाई घिउ पच्दैन भनेको यही हो। अब आइन्दा यो तगारोमा आँखा लगाएर हेरिस् भने पनि तेरो दुइटै आँखा झिकिदिन्छु। निस्की।
ए जुठे, के गर्दैछस् हौ?
के गर्नु नि, त्रिशुल बनाएर।
ल, के को लागि बनाएको त यो त्रिशुल?
आमाले बनायो एउटा त्रिशुल जुठे भन्यो, अनि त्यही भएर।
खोइ त ले त, तातो त छैन नि?
छैन छैन।
जे होस् हातमा चाहिँ सिप भएको मान्छे होस् है तैँले। कस्तो राम्रो बनाएको ल हेर।
अब के गर्नु, सामान मात्रै राम्रो बनाउने भए कसैको राम्रो हुन सकेन। अनि तिमी चाहिँ के गर्न आयो?
अब के गर्ने नि, यो यसो एकचोटि अट्चाप्दै भनेर लिएर आएँ।
अलि राम्रोसँग जतनले चलाउनु पर्छ नि त।
अब मैले त जतनले चलाउँछु क्या, अब गौरीको हातमा परेपछि यस्तै भुत्ते हुन्छ, के गर्ने?
धारै छैन, सबै मरेर। त्यसले
ए चढायो त। ल अलि पानी चाहिँ राम्रोसँग लगाइदिए। हो,
जहिले राम्रोसँग लगाएर आउने,
अब तैँले राम्रोसँग ला भन्छस्, धार 2 दिनपछि फ्याट्टै जान्छ, अनि के गर्नु?
जतनले चलाउँदैन।
जतन त मैले जतन गरे आउँछु भाइ।
ल अलि रेटी सेटी लाएर चटक्क पार्ने एकछिन पठाउ।
त्यत्रो बाख्रा पालेँ, त्यो पनि नोक्सानै भयो। माइतीबाट कुखुरा ल्याएर पालेँ, त्यो नि स्यालले खाइदियो। जिम्मल कहाँ गोरु जोत्न बसेको थियो जुठे, त्यहाँबाट पनि निकालिदिए। होइन के चाहिँ भएको होला त? घरको देउदेउता रिसाएर हो कि के भएर हो? जे गरे पनि बिग्रिन्छ, जे काम गर्दा नि बिग्रिन्छ। कुखुराको फुल लिएर आएर त्रिशुल सिरसुल बनाएर पूजा पो गर्ने हो कि दशा पन्छाउने हो कि के हो? त्यही गर्नु पर्ला जस्तो।
अब यसको बाली चाहिँ के लिन्छस्? धान, कोदो, मकै।
ल के धानको त लिनु, तिमी पनि अनुसार मागेर ल्याऊ। ल ल अलि जतनले चलाऊ।
ल धन्यवाद छ। तेरो नि कहिले काहीँ टालटुल पर्दाखेरि आइज न।
भइहाल्छ।
ल यहीँ छ ल त्रिशुल। ल म त यहीँबाट उक्लेँ, यहाँ भुत्ते भएर। ल गएँ है।
ल
ल यति भए त पुग्छ होला आयामा?
पुग्छ नानी, पुग्छ।
होइन, यो काइँलीलाई के दिँदैछ हाम्रो मम्मीले?
दर्शन बाबु,
दर्शन दर्शन के लिन आयो है काइँली?
अलिकति घिउ चाहिएर माग्न आएकी।
अब घिउको भुटन खानलाई त आफैले दुना पाल्नु पर्यो नि, मागेर हुन्छ?
भुटुनलाई होइन बाबु।
अब भुटन भने नि धुप हाल्नु भन्यो भने लिइहाल्यो, फर्काउनु मिलेन, लिएर जाऊ।
हस् बाबु।
धेरै नि दिसी क्या हो,
होइन बा, 2 चम्चा मात्रै दिया हो।
माग्ने बित्तिकै खुरुक्क दिइहाल्ने होइन नि, यिनका खलहरू त फेरि फेरि आउँछ, कुरा बुझिस होइन? ल राख्छ।
भित्र पनि फेरि छैन नि त, कहाँ गएछन् ती यहाँ? आमा हो, ए आमा, कहाँ चाहिँ गइन् होला? राम्रै भयो नि। लु अनि कहाँ गएको थियौ क्या तिमी?
कहाँ जानु? श्रीधर बाबु कहाँ गएर अलिकति घिउ मागेर लिएर आएको नि धुप हाल्नलाई।
धुप हाल्न घिउ मागेर ल्याएर होइन, यो त घिउ उठाइहिँडेछौ धुप हाल्ने भनेर, फेरि यो मलाई त्रिशुल बनाउनु लाग्यो। के गर्नु हो क्या यस्तो बिच? के हो यो, के गर्नु?
किन हुनु नि, जे काम गर्नु लाग्यो नि बिग्रिया छ बिग्रिया छ। अब यसो देउदेउता रिसाएर हो कि दशा बिग्रेर हो कि त्यही भनेर यसो वीर पूजा गऱ्यो भने केही होला कि भनेर सामान ठिक पारे नि।
वीर पूजा होइन, वीर पूजा गरेर चाहिँ राम्रो होला र भने।
अब पहिला पहिलाको मान्छेले यसो अन्छाइ पन्छाइ गरेर वीर पूजा गर्यो भने ठिक हुन्छ भन्थे, त्यही भएर नि।
धेरै मसिनो नबना है, आलु गल्छ पकाउँदाखेरि। अनि बिहानैदेखि छोरी बुहारी त देखाएको छैन मैले, कहाँ गयो?
छोरी भित्र आफ्नै कोठामा होली। बुहारी बिहानदेखि एक गाग्री पानी लिन गयो कि अहिलेसम्म आइपुगेकी छैन।
पानी लिन पनि यत्रो बेर लाग्नु नपर्ने, के भयो त्यसलाई त्यहाँ?
पँधेरोमा मान्छेहरू भेटेर गफ लडाउनु थाल्यो होली, अनि के बेलामा घर आइपुग्थी त? यहाँ सुन्छौ न, जहिले पनि मैले गाली गरिराख्दाखेरि सासूले नसहे जस्तो हुन्छ। कहिलेकाहीँ हजुरले पनि यसो गाली गरिसक्यो के बुहारीलाई। बुहारीलाई आफ्नो ठाउँमा राख्नुपर्छ के हजुर।
ल ल म सम्झाउँला।
बल्ल बल्ल भरियो। ल गोथे बाबु, लाग्यो है।
ल ल भाउजू ल, अब मेरो पालो हो, उचालिदिनु पर्छ। यहाँ पानी खेर गइसक्यो यो त धारोमा। अब धेरै पखाल्न पनि के पखाल्नु, यत्रो धारो हो। ल ल तोपे, अब एक घन्टा त चुप लाएर बस्यो हुन्छ। म चाहिँ सुते बाबु अब है। ठ्याक्क मेरो गाग्री भरिएपछि मलाई उठा है।
ल घर गएर सुत्न, घर गएर घर सुत्ने ठाउँ छैन, पँधेरोमा आएर सुत्छ।
घरको कुरो भएन, यहाँ एक घन्टा के अरे बस्नु त। यो धारो पनि के भएको होला, यस्तो सानो तिरिरिरी छ। म सानसाना पिसा फेरे जत्रो धारो छ, यस्तो छ।
कस्तो रहेछ, घर सुत्न छोडो धारामा आएर सुत्छ भनेको।
अब सुत्दा भयो आनन्दले। मच्छर छ क्या हो,
कस्तो राम्रो बनाउँछु।
ल बाबु, यो धुपौरी बोक त।
अब यति गएर वीर पूजा गरेपछि घर सुख शान्ति होला नि त आमा।
भइहाल्छ नि, विश्वासले पूजा गरेपछि हुँदैन त। ल हिँड्छौँ।
पूजा चाहिँ कहाँ गर्नु?
कहाँ जहाँ पाए त्यही गर्नु भएन, अलिक चोखो ठाउँमा गर्नुपर्छ। ल हिँड।
Colgate presents Juthe, powered by Good Knight.
बुहारी, पानी ल्याउने दिन बिताएपछि गृहस्थी कसरी चल्छ? एक गाग्री पानी ल्याउनलाई यत्रो बेर लाउने हो?
अचेल धारामा पानी सुकेर गाग्री भरिन 1-1.5 घन्टा लाग्छ बुवाजुर, त्यही भएर ढिला भयो।
पँधेरोमा पानी सुक्यो कि मान्छे बटुलेर गफ टुट्न थालिस्, हामीले देखाएको छैन। जा भित्र। ए हजुर, यसले भने जस्तो पँधेरोमा पानी सुक्या होला त?
खै आफूले देखाएको छैन, नदेख्या चोर बाउ बराबर भन्छन्, के हो के?
होइन आमा, कहाँ हो कि पूजा गर्ने चाहिँ?
अब जहाँ पाए त्यहीँ पूजा गर्नु भएन हेर बाबु, चोखो ठाउँ चाहिन्छ। अब चोखो ठाउँ भनेको ऊ त्यो ठुलो रुख छ नि, हो त्यो मुनि पानीको मुहान छ, त्यहाँ कसैले पनि टेके आउँदैन, चोखो ठाउँ छ। भगवान्लाई त राम्रोसँग मान्नु पर्यो नि। पाइन्छ।
हो हुन त है, जहाँ पाए त्यहाँ गर्दा त है मान्छेले टेके आउँछ नि।
अनि
सुत्दै क्या धेरै बेर हुन त रातभरि पढ्नु पर्छ। अब सुताइ त भइहाल्छ नि। अब झ्याप्प गाग्री बोकिन्छ, लिएर हिँडिन्छ। ल होइन, त्यो टोपी कहाँ गछ र हो फेरि गइसकेछ त्यो त, पानी नलिग। ए बा ल, मेरो पानी त यति छ त भनेपछि राममा राम त्यसले मेरो पानी लिएर गयो। ल मेरो पानी लिएर गयो अनि अब मेरो गाग्री खाली बनाएर थाप्दैछ। त्यो ढाकालाई मैले कहाँ छोड्छु र के चाहिँ? ओइ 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 तोपे यहाँ पख, ओइ ओइ यहाँ पख भनेको छु है मैले तँलाई। यहाँ गाग्री राख, यहाँ गाग्री राख, गाग्री राख।
के भयो के भयो? ल के हो रे, के हो रे?
कस्तो के गर्ने हो? म एकछिन सुतेको बेलामा तैँले मेरो पानी सर्लक्क आफ्नो गाग्रीमा हालेर लिएर आउने। म बिम्जिँदाखेरि त मेरो गाग्री त भर्खर थापिरहेको थियो। म मान्छु त्यस्तो गर्न?
किन सुत्या, किन सुत्या? त सुत्नेसम्म म चाहिँ हेरेर बस्ने, त्यहाँ सुत्ने ठाउँ हो तारो।
नगर है अहिले यो मेरो पानी अहिले त के गर्नु नि?
ल ओइ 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 के हो रे? त्यत्रो दुःख गरेर ल्याएको म तल तेरो उकालो चढेर।
दुःख त पानी मेरो पानी हो यो। नगर है अहिले, हेरे धगल्छ धगल्छ।
ल कहाँ त्यो गाग्रीमा मेरो गाग्रीको त्यत्रो दुःख गरेर ल्याएको पानी।
गोठे राजालाई तैँले न्यु खोज्ने, गोठे राजालाई आज मार्छु, आज मार्छु।
मेरो गाग्रीको त्यत्रो दुःख, त्यत्रो दुःख गरेर भएर ल्याएको मैले।
गोठे राजालाई अझ ए बा नाथ्रो फुटायो क्या हो यसले? पख तँलाई बालाई भनिदिन्छु, घर गएर पख पख।
जा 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 गएर तेरो बाउलाई भन्दे, तेरो बाउसँग कोही डराउनेवाला छैन।
ए बास डराउँदैन पख अहिले नि।
सुरुमा त निखो छैन, तैँले निखो छैन सुरुमा।
ओइ तेरो नि ए बास हेर है नछो है, छोरो देखा त हात हाल्छस् पख, बालाई भनिदिन्छु पख।
त अब फेरि फेरि आफै निखोजस् आफै। जा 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 भन्दै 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 तेरो बाउलाई भन्, तेरो बहिनीलाई भन्, सबैलाई भन्दै जा, कोही डराउनेवाला छैन।
जा पख। यो कसरी कुटेछ पख न पख। तँलाई हाम्रो घरको बाटो हिँड्लस्, हाम्रो घरको बाटो हिँड्लस्
गएर भनिदिइहाल्छ, तेरो बाउसँग कोही डराउँदैन। जा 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 त जा, त गइहाल जा।
तँलाई पख।
अर्काले त्यत्रो दुःख गरेर ल्याएको पानी आफ्नो गाडीमा राख्दो रहेछ, फेरि आफै सुत्दो रहेछ। धारामा पुग्ने एक घन्टा लाग्छ, त्यत्रो सानो छ धारा।
ढाकालाई कस्तो मजाले हाँगिरहेको बालाई भनिदिन्छु। बा मलाई त तोपेले त मलाई त नाथ्रो फुट्ने गरे हानेको मलाई।
अनि के भयो तँलाई? कसले?
मेरो पालो थियो पानी थाप्ने, अनि त्यसले थापेको, मैले बाटो आएर किन थापेको भन्दाखेरि त मलाई यस्तरी पिट्यो, नाथ्रो फुट्टी गरेर त्यो थुकमा पनि रगतै रगत छ।
खोइ खोइ, ओहो ल हेर, नात्रो फुट्ने गरेर हिर्काएछ, रगतै रगत। खोइ मुखमा छ, मुखमा त केही भएको छैन नि।
छैन यहाँको रगत गएको, त्यसलाई त जेल हाल्नुपर्छ के बा।
हाल्नुपर्छ बाबु, हाल्नुपर्छ, पिर नगर। म जिम्वाल साहबलाई भनेर त्यसलाई ठिक लाउँछु। कहाँ छोड्नुहुन्छ र त्यो चाहिँ?
कस्तो मजाले दुखिरह हेर्न यहाँ।
खै ए आमा हो, नाकबाट रगत आउँछ नि, हानेछ नि मुर्दाले।
हो नि बाबु, नपुछ अहिले।
खै म पुछिदिन्छु।
जिम्वाल साहब कहाँ यत्तिकै लानुपर्छ, प्रमाण देखाउनु परेन।
जाम जिम्बल साहब कहाँ जाउनु, त्यसलाई त लहर झ्यालखाना नहाले हुँदै हुँदैन।
जाउँ हिँड, ल हिँड ल।
बल्ल लाग्ने बनाइदिएछन् जुठे बाबुले यो हँसिया पनि।
जुठेले जहिले पनि लाग्ने नै बनाउँछ नि, भुटे त तैँले बनाउँछिस्।
होइन के कुरा गरे हो कि दाइ तिमीले? अब मैले गएर सिधै ढुङ्गामा ठोकेको छैन। अब घाँस काट्दा दाउरा काट्दा अब यसको धार जान्छ त मेरो के दोष?
अलि जतनले चलाउनु पर्छ के, अनि जान्न धार। यसलाई
जतनले नै चलाएको छ हौ दाइ। साँच्ची सुन न, अस्ति दोकानबाट लिएको त्यो नुहाउने साबुन कहाँ राखेछौ?
किन चाहियो तँलाई नुहाउने साबुन फेरि?
किन हुनु नि नुहाउनलाई?
किन चाहियो तँलाई नुहाउनलाई साबुन? पिनाल नुहाए भइहाल्छ नि।
ल हे परमेश्वरी, हामीलाई हामीमाथि धेरै धेरै दया गरिदिनु होला, दिनदुखीको रक्षा गरिदिनु होला प्रभु। यहाँ बाबु पूजा गर्दा राम्रोसँग हात जोड। हजुरकै शरणमा छौँ प्रभु, हजुरकै काखमा बसेका छौँ। दशा गरा सबै हटाइदिनु होला, रक्षा गरिदिनु होला, मेरो छोराको विषय गरिदिनु होला प्रभु।
खै खै अरे नाथ्री नै फुट्ने गरी हिर्काएछ नि भज्याले। ल हेर, जो सोझो उसैको मुखा घोचो भने यही हो। हेर कसरी बजारेछ मराले।
ल हेरिबक्स्यो त जिम्बल साहब, मेरो यो सोझो छोरालाई यसरी नात्री नै फुट्ने गरेर हिर्काउनुहुन्छ त हजुर। अब त्यसलाई के गर्ने हो हजुरले गरिबक्स्यो त हजुर।
त्यही त भने, तिमी चिन्ता नगर, म त्यसलाई ठिक गर्छु। छोरीलाई बोलाउन पठाएको थिएँ, अहिलेसम्म आइपुगेन। पर्ख्यौ न श्रीधर, त्यसलाई मैले जाना छ।
आयो डाँका आयो।
यहाँ आइज, के गरे यो आफ्नो साथीलाई नाका डाँडी नै भाँचिन गरेर हाल्नुहुन्छ?
पहिला उसैले न्यु खोज्यो हजुर,
के को न्यु खोज्छ उसले? पानी लिन गएको मान्छेसँग न्यु खोज्ने यो हजुर?
न्यु खोजे उसैले, मैले हेर्छु लड्दाखेरि लागे मात्रै हो उसैले।
खोज्छ न्यु यसले? यसरी हिर्काइरहेछ लड्दाखेरि भन्छ हजुर। हेर्नुहोस् त हजुर, हजुरकै अगाडि चाहिँ यसले झुटो बोलेको।
तिमी नबोल न। ए गोते, कुरा के भएको भन् त तैँले?
तैँले मलाई हानेको होइन, यसले मलाई हानेको हो जिम्बल साहब।
पहिला बसेर सबै कुरा मलाई भन्।
के भएको भने अब पानी सानो आइरहेको थियो, अनि एक घन्टा लाम्थ्यो गाग्री भरिन नि, अनि एक घन्टासम्म त किन म यत्तिकै बस्ने, अब घरानी धेरै पढा हुन्छु सुत्नु पर्यो भनेर एकछिन सुतेको, यो आएर त अनि आफ्नो गाग्री मेरो भरिएर आएको गाग्री खनाएर आफ्नो गाग्रीमा लिएर आएछ। अनि बिचबाट मैले मेरो गाग्री किन ल्याइस् भनेको यस्तो गरेर हान्यो। यसले हानेको हो नि, यसलाई झेलखाना लानुपर्छ, झेलखाना।
होइन होइन होइन, ल मैले तिमीहरू दुइटैको कुरा बुझेँ। अब छिमेकमा यसरी झगडा गरेर बस्नु हुँदैन, बुझिस्? ओ तोपे, तैँले एक गाग्री पानी लिएर आएर श्रीधर कहाँ राखिदिनुहोस्, त्यति भए पुग्यो। ल
अब यतिले मात्रै त पुग्दैन थियो जिम्बल साहब, अब हजुरले भनिहालिबक्स्यो।
कहाँ त्यसो भनेर हुन्छ जिम्बल साहब? त्यसो भए त म दुई गाग्री पानी ल्याएर यसलाई दिन्छु, नाकको डाँडी तिनतिरबाट भात दिन्छु, हुन्छ?
नगर, चुप लाएर बस। तिमी पनि बुझ कि भएर के कुरा गरे भने हिजोको कुरा सम्झिनु पर्दैन? मनमा हराउँदाखेरि त्यत्रो बिरान देशमा गएर भारतमा गएर ज्यान बाजी राखेर यसले लिएर आयो, त्यो कुरा बिर्स्यौ तिमीले? यति सानो सानो कुरामा ठुलो कुरा बनाउँछ, त्यस्तो गर्नु हुँदैन तिमीले, सुहाउँदैन तिमीलाई। तँ पनि चुप लाग। ल तोपे, मैले अघि नै भन्ने सुनिस् होइन? ल गएर खुर्कने एक गाग्री पानी लिएर राख्दे।
हुन्छ जिम्बल साहब।
ल तिमीहरू पनि जा,
ए गोते,
ल गएर आराम गर।
त्यो नाक चाहिँ सफा गरिदिइहाल्नु।
श्रीधर पनि ठुलो मान्छे भएर ठुलै कुरा बनाउँछ क्या, चाहिन्छ। बुहारी, तिमीले भनेको ठिक रहेछ बुहारी, धारामा पानी साँच्चीकै सुकेको रहेछ। हामीले तिम्रो कुरा नपत्याएर तिमीलाई नाना भाती गाली गऱ्यौँ, माफ गरिदेऊ है बुहारी हामीलाई।
होइन होइन बुवा, केही छैन, ठिकै छ।
भइगयो नि त, चित्त नदुख, हिँड भित्र जा, हिँड।
ए बाबा, त्यो धारा चाहिँ कसरी सुक्यो?
ए दिदी, यति सानो धारामा के नुहाइराख्नु भयो भने यहाँ पानीबाट हजार भइसक्यो, मलाई छोड्नु।
ए कति कराउँदो रहेछ यहाँ, भर्खर नुहाउन लागिरहेको छु। अचम्म छ, एकछिन पर्खी, अब म नुहाइहाल्छु नि।
त्यहाँ जब यति खोला हिँड्दा के भयो तपाईँलाई?
अब म खोलामा नुहाउन जान्छु होला नि, त्यो पनि त्यत्रो टाढा यहाँ धारामा नुहाउन छोडेर।
ए छोड्नु दिदी एकछिन, छोड्नु छोड्नु, छोड्नु पानी
तिमी त कस्तो खाले हो कि नुहाउन पनि नदिने हो।
त्यहाँ के भइसक्यो पानीले पर्दाखेरि त्यसमा छ मेरो।
अनि म चाहिँ तँलाई कुरेर बस्नु त।
श्रीधर,
मर्जी होस् जिम्बल साहब।
होइन हाम्रो गाउँमा पानी सुक्यो अहिलेसम्म थाहा नै छैन, के भएर सुक्यो?
त्यही त भने नि हजुर, के भएर सुक्यो के भएर सुक्यो। अब त्यही पानीको नि उहाँ हाम्रो गोथेर तोपेको त्यत्रो झगडा भयो हजुर।
त्यही त।
जिम्बल साहब, पानी कसरी सुकाएर छ बडो यसो हामी आफै गएर हेर्ने हो कि हजुर?
तिमीले ठिक भन्यौ, जाउँ एकचोटि हामी आफै गएर।
जाउँ हजुर।
Colgate presents.
जुठे, powered by Good Night.
पानी लिएर आइस, घरभित्र लगेर ताउला खाने अरे।
हजुर
यो भन्छ यसलाई अलि दुई चार गाडी पनि ल्याउनु पर्थ्यो, कम हो कि क्या छ नि।
के कुरा गर्छौ तिमी? यो हाम्रो मान्छे हो, हिँड तिमी।
ओइ ओइ, तेरो बाउले भने यो पानी ताउलोमा खन्याउने रे, कहाँ छ ताउलो?
यहाँ छ, यहाँ छ, यहाँ खना।
न्युन खोज है त,
भित्र लगेर खनाउन सक्दैन, सहीले दिन्छु अनि।
सरासर भित्र छ भन्नु सक्दैनस्? न्युन खोज है, लिन नखोज त।
यसलाई त यो फुत्त आउँदा यस्तो कैँची हानेर प्याट्ट परात्तै पार्दैन क्या हो आँगनमा। यसलाई मैले चलाउँछु। तँलाई अनि यहाँबाट झर्ने हो क्या उताबाट झर्ने हो? कसले सिकाएको हिँड्न जान्दैनस्?
ठुलो कुरा नगर है, बिहान कस्तो भेटोस् फेरि। नबोलिकन
जा जा जा, एकचोटिलाई माफ गरिदिए।
हजुर।
जा जा। यो बाटो हो कि म बाटो हो? यहाँ खुट्टा यसो गर्छु भनेको उताबाट गयो।
र यति बेला म नुहाइसक्थेँ, यो टोपीले गरेर कस्तो ढिलो भइसक्यो।
धारमा त गौरी नुहाउँदै रहेछ नि त।
नुहान के भयो? सफा हुनु पर्दैन? अँधेरा मुहान सुक्यो भनेर हेर्न आएको, नुहाइराखेपछि
हुन्छ हजुर, हजुरको काम सकेर जानुस् अनि म नुहाउँछु।
कि म मित्यौँ?
होइन होइन, पर्दैन।
ल त ल नुहा, नत्र त म तयारै थिएँ, फेरि कुनै दिन।
के बुझ्नु छ?
पानी हेर्न आएको जवानी देखियो।
होइन, यो जुनीको बाउ के भएको हँ? केटी मान्छे नुहाइरहेको ठाउँमा आएर अझ ढाड मित्यु भन्दो रहेछ। उमेर हेऱ्यो भने खोला लाने बेला भइसक्यो, हुनु पनि के साह्रो पातेको मुर्दा।
होइन, रोटी कति मिठो भयो कि आमा।
त्यत्रो पूजा गरेर भगवान्लाई चढाएको प्रसाद मिठो हुँदैन त?
ममा त यो कामसाम गर्दा पनि राम्रो हुन्छ होला है, भगवान् खुसी भयो।
विश्वास गर्नुपर्छ नि, जे काम गर्दा नि विश्वासले गर्नुपर्छ, ठिक भइहाल्छ नि, सधैँ एकनास हुन्छ।
म त छक्कै परेँ बा, जन्मेर आज यो गाउँमा यत्रो भएँ, मुहानमा पानी सुक्यो भनेर मैले थाहा पाएको थिएन। होइन, कसको आँखा लाग्यो श्रीधर?
त्यही त भने नि जिमल साहब, अब पँधेर माथिको कोते देउता रिसायो भने पानीको मुहान सुक्छ भनेर बाबुबाजेले भनेको सुनेको थिएँ हजुर, त्यही पो हो कि?
हो जिमल सर, यो कुरा त मैले पनि सुनेको।
कोते देउता रिसाए।
जिमल साहब
नमस्ते।
तर जिमल साहब, कतै गँगेटो सङ्गेटोले खोस्रेर माटो थुपारेर पानी अन्तै त बगेर गएको छैन?
त्यो त हुनसक्छ नि है श्रीधर।
हुनसक्छ हजुर।
हेर न, अघि नै धारासम्म मात्रै गइयो, मुहानमै जानुपर्ने रहेछ। एकचोटि मुहानै गएर हेरौँ न त।
जाउँ त जाउँ हजुर।
जाऊ रे, तँ पनि
ए
गएर हेरेपछि पो थाहा हुन्छ।
यति चाहिँ अब नुहाएर आउनु पनि कति बेर लाग्यो?
धारामा पानी पनि सानो आउँछ, त्यही नि मान्छे आएको आएकै, के गर्नु त अनि?
एउटा गाडी ल्याए भए एक गाडी पानी पनि जान्थ्यो।
आउनु त हामी अघि नै पनि यहाँसम्म आएकै हो।
हजुर जिमल सर,
कोते देउता त पक्कै रिसाउनु भयो नभए यस्तो आउने पानी आउने मुहान त्यसो सुक्छ भन्ने।
हो नि हजुर।
त्यता हो, सबै ठिकै छ। त्यहाँ के हो हेर त।
हो त, रातो सेतो अनि त्रिशुल जस्तो पनि छ त हजुर।
ए जाऊ त जाऊ हेर।
बिस्तारै हजुर, बिस्तारै बिस्तारै है हजुर, बिस्तारै।
कस्तो बाटो केही कैफियत छ जस्तो लाग्यो है मलाई।
लो यहाँ त पूजा गरेको छ त जिम्मल साहब, पूजा गरेको छ यहाँ त।
जिमल सर बिस्तारै हजुर।
म आउँदैछु।
दियो, कलश, कुखुरा फुल, त्रिशुल, ध्वजा, पताका, यहाँ त के के छ के के छ।
के रे?
जिमल सर ल हेरिबक्सियोस् त कसरी पूजा गरेको छ। कसै न कसैले हाम्रो पानीको मुहान सुकाउनलाई कडी गरेरै पूजा गरे हुनुपर्छ हजुर। यो त
तिमीले ठिक भने हो। यहाँ कसै न कसैको बदमासी अवश्य छ, तर यो कसले गर्यो?
त्यही त भने नि हजुर। अब तामाको त्रिशुलै बनाएर गाडेको छ हजुर।
यो कसले गाड्या भन्ने मलाई थाहा भयो जिम्मल साहब।
कसले गर्यो यो भन त?
जुठेले।
जुठे? जुठे नै हो भन्ने तसँग के प्रमाण छ?
प्रमाण? जे होस् हातमा चाहिँ सिप भएको मान्छे होस् है तैँले। कस्तो राम्रो बनाएको ल हेर।
सारा गाउँले खाने पानीको मुहानमा दुनियाँ कडी गरी गरी पूजा गरेर पानी सुकाउने तिमीहरूले। पर्खी, तिमीहरूलाई मैले जाना छ।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
All out लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.